याङ्गोले क्या एउटा सूचना निकालेको रहेछ नि त याङ्गोले।
के गरेको?
16बाट फोटो खिचेर सोसियल मिडियामा पोस्ट गर्ने बित्तिकै के केटाहरूको त लाइन लाग्छ होला भने क्या।
म रिपोर्ट गरिदिन्छु।
याङ्गोलाई। याङ्गो आफैले भने हो फेरि। अनि राम्री लागेको प्यासेन्जर ओर्लेपछि त्यसको नम्बर सेभ गर्यो, अनि वाट्सएपमा कल गर्यो, सिधै ब्लक हानिदिन्छ भने मलाई त। पछाडि बस्नेले के अप्ठ्यारो नमानिकन अगाडि आएर टाँसेर बसेर अझ समातेर बस भने रहेछ क्या, नरिसाउनु भने क्या मैले त्यत्तिकै।
किन रिसाएको? किन चुप लाग्न मिल्दैन र?
अलिकति विचार गरेर बस्नु है, मैले कल गर्न नि सक्छ, म त हरामी छु फेरि।
त्यो अब स्कुटीमा सजिलो हुन्छ, त्यो बाइक यस्तो वालामा चाहिँ अप्ठ्यारो हुन्छ, अनि पछाडि समातेर बस्नुपर्छ। स्कुटीमा त सजिलो हुन्छ बस्न।
होइन होइन, मैले त त्यो समातेरै बस्नु भने चाहिँ अप्ठ्यारो जस्तो लाग्यो कि मलाई त।
समातेर त बस्दैन नि।
अनि टिकटक आइडी माग्ने अनि म्यासेज गर्ने भनेर सोचिरहेको।
सबै प्राइभेट छ मेरो।
हेलो एभ्रिवान, दर्शक नमस्ते and welcome back to my another new vlog. And I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। मौसम देख्न सक्नुहुन्छ होइन, खराब छ मौसम। अनि यस्तै हो गाइज होइन, आजभोलि चाहिँ मैले याङ्गोलाई मात्रै बढी प्राथमिकता दिइरहेको छ। अनि अहिले याङ्गोमा टन्नै बोनसहरू दिइरहेको छ नि त। याङ्गोले चाहिँ अहिले फेरि आफ्नो बोनसलाई फेरि थपाइरहेछ कि होइन। पहिला 3 ट्रिपको 235 समथिङ कति थियो, अनि अहिले 4 ट्रिपको 310 बनाएको रहेछ। अनि त्यसै गरी क्रमशः बढ्दै जाने हो। सो मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छैन, अनि भिडियो चाहिँ बल्ल स्टार्ट गर्दैछु, अघि गर्न पाइनँ। सो म चाहिँ अब हल्का अगाडि जान्छु पहिला, अनि त्यसपछि अर्को राइड कुर्नेछु। र तबसम्मको लागि म चाहिँ भिडियोलाई स्टार्ट गर्न चाहन्छु। इन्जोय the ए पक्नुस् पक्नुस् एकछिन पक्नुस् है त।
रुको जरा, सबर करो।
एउटा कुरो त मैले भन्नै बिर्सिया रहेछ। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब गरेर जोडिनु होला र भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर गर्न पनि नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ भने म भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. Okay all right है गाइस, मैले चाहिँ भर्खर भिडियो सुरु गर्न लागेको होइन। टाइमको कुरा गर्नुपर्दा 10 ठ्याक्कै भइसकेको रहेछ। याङ्गोमा के हुने रहेछ भने तपाईँको राइड आएको आइगर्दो रहेछ कि होइन। मलाई पुग्न 2 किलोमिटर छ भने त्योभन्दा अगाडिदेखि नै राइड आउँदो रहेछ कि होइन। लास्टै झ्याउनु कि याङ्गोले। अब राइड त के हो खै, अब त्यसरी त फेरि गाह्रो हुने छ नि त, रेटिङ पनि घट्दो रहेछ। अनि त्यही भएर सो यो सिस्टम चाहिँ याङ्गोले हटाउनै पर्छ होइन, नत्र हामीलाई गाह्रो पर्छ नि त। रेटिङ 10%भन्दा तल झऱ्यो भने फेरि आइडी नै सस्पेन्ड हुन्छ अरे भनेर सुनेको थियो। अब मेरो लगभग 20-22मा झरिसक्यो होला। राइड दिएको दिएको गर्छ, अनि कसरी उठाउने त नि होइन, गाह्रो छ नि त। सो ठिकै छ गाइज होइन, बाइक कुरा गर्दै गरौँ ल। पहिला म प्यासेन्जरलाई पिक गर्छु है त। तपाईँ हो धेरैजनाको के हो, बानी हो कि के हो कि म अचम्म लाग्छ, यो आफू रेडी नभइकनै बुक गर्ने के।
ए तपाईँ अर्को ट्रिपमा हुनुहुन्थ्यो नि त।
छैन नि, कहाँ हुने अर्को ट्रिपमा म?
हो, मलाई त्यो अर्को ट्रिपमा देखाइरहेको थियो।
अर्को राइड चाहिँ कम्प्लिट गरिसकेको थिइनँ मैले। मैले त त्यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ नि त।
गर्नुभएको थिएन?
गर्न भ्याएको थिएन कि, तपाईँको रिक्वेस्ट आइहाल्यो। अनि तपाईँको रिक्वेस्ट आएपछि उठाएर तपाईँलाई कल गर्दाखेरि
मैले गर्दाखेरि चाहिँ अर्को ट्रिपमा देखाइरहनु भएको थियो कि।
होइन होइन, भए पनि मलाई चाहिँ के लाग्छ भने अब
कहिलेकाहीँ रेडी भएर नि बसिरहनुपर्छ नि त।
होइन, मैले त तपाईँलाई मात्रै भन्न खोजेँ होइन कि यस्तो मान्छेहरू धेरै छन् क्या। अब हामीले क्यान्सल गरौँ भने नि त्यो अवस्थामा त्यत्रो टाढाबाट आइसकेको हुन्छ नि त, अनि क्यान्सल गर्दा पनि घाटै हुन्छ। अब क्यान्सल नगरौँ त तपाईँको बेसै टाइम लागिरहेको हुन्छ क्या।
मलाई यहीँ रोकिदिनु ल।
ए ल,
यताबाट उता चाहिँ जानु मिल्दैन।
ए ल हस्, thank you है। ओके है साथीभाइ हो, मेरो चाहिँ यो ठमेलको राइड पनि कम्प्लिट भइसक्यो। आज 7वटा राइड गरिसक्यो मैले। अहिलेसम्म त्यस्तो मजाले बोल्ने खालको प्यासेन्जरहरू परेको छैन। सो खोज्दै जाउँ है, काहीँ न काहीँ त भेटिएला नि हौ गाँठे। ल गाइज है, मेरो चाहिँ फेरि पनि यहाँ ठमेलबाट यता अब कुन ठाउँ भन्ने खोइ, काठमाडौँ डिस्ट्रिक्ट वार्ड नम्बर 7 मात्रै लेखाएको छ। अब कुन हो कुन हो वार्ड नम्बर 7 कहाँनिर बस्छ थाहै छैन।
मान्छे चाहिँ यहीँ अमृत क्याम्पसमै हुनुहुँदो रहेछ, नजिकै छ। अनि यही समस्या क्या, यो एरिया भनेर भनिदिएको थियो भन्दा अलिक सजिलो हुन्थ्यो होला नि त होइन। अनि त्यो एरिया देखाउँदैन क्या यो उसमा चाहिँ। नो हर्न हो, आहा नो हर्न, हामी हर्न बजाउँदैनौँ।
बसौँ।
ए बस्नुहोस् न, कुन ठाउँ हो?
गोठाटार।
गोठाटार हो बहिनी। यो तपाईँले हानेको लोकेसन त ठिक छ नि होइन?
हजुर।
तपाईँले हानेको लोकेसन त ठिक छ नि।
अँ।
याङ्गोले इनड्राइभ र पठाउलाई ध्रुक्कै रोएर छ आजभोलि। जस रिसेन्टली अहिलेको लागि हामीलाई पनि ठिकै छ, अब भविष्यको त अब कसले देखाएको छ र होइन।
अँ, अब फाइदा हुनु त ठिकै छ।
फाइदा हुन्छ गर्नु त हो नि हामीलाई त, अब जहाँ फाइदा त्यहीँ दौडिनु त हो नि। अब प्यासेन्जर पनि त्यही हो, जहाँ अलिकति एक दुई पैसा कम हुन्छ त्यही जानु त हो। याङ्गोले क्या एउटा सूचना निकालेको रहेछ नि त, याङ्गोले एउटा सूचना निकालेको रहेछ नि त।
के गरेको? के थियो?
सूचना के भने यो प्यासेन्जरहरू के
अँ।
बस्दाखेरि पछाडि बस्ने, अनि त्यहाँबाट पछाडि गएर बस्ने होइन, अनि त्यो पछाडि समातेर बस्छ नि त, अनि त्यसरी बस्ने प्यासेन्जरहरू धेरै छ नि, तपाईँले देख्नुभयो होला।
अँ। अँ। त्यो अब स्कुटीमा सजिलै हुन्छ, त्यो बाइक यस्तो वालामा चाहिँ अप्ठ्यारो हुन्छ अनि पछाडि समातेर बस्नुपर्छ नि।
त्यही त नि, त्यो पनि फेरि अब धेरै नै पछाडि के अब डिस्टेन्स राख्दो रहेछ क्या, अनि त्यसरी बस्या भएर राइडरहरूले चाहिँ कम्प्लेन गरेर रहेछ क्या, त्यस्तो गरेर धेरै एक्सिडेन्ट भयो अरे भन्ने होइन।
अँ। अँ। ए।
अनि भन्न पनि अप्ठ्यारो कि हामीलाई, अब भन्नै अप्ठ्यारो क्या, अब नजिक सरेर बस नि त भन्दा पनि नमिल्ने, अब त्यो त प्यासेन्जरको कुरो भयो नि त।
अँ, हो नि। अँ, त्यो त मिल्दै मिल्दैन नि।
अनि याङ्गोले चाहिँ के भनेको रहेछ भने अब चाहिँ पछाडि बस्नेले के अप्ठ्यारो नमानिकन अगाडि आएर टाँसेर बसेर अझ समातेर बस भनेको रहेछ क्या, बुझ्नुभयो नि?
अँ।
बहिनी
केमा भनेको छ? यस्तो त भनेको छैन होला।
त्यो आएछ त तपाईँहरूलाई नि नोटिफिकेसन आएको होला, आएको तपाईँले चेक गर्नुभयो होइन नोटिफिकेसन, त्यो सायद आएको होला, त्यस्तो भनेको रहेछ।
अह।
अनि म चाहिँ अहिलेसम्म भनेको पनि छैन कसैलाई, र भन्न पनि मलाई अप्ठ्यारो लाग्छ नि त, त्यही भएर भनेको पनि छैन।
अँ।
के हो त्यो, ठिकै हो त, मलाई त अलिक अप्ठ्यारो पो लाग्यो हो त्यो त।
स्कुटीमा त सजिलै हुन्छ बस्न।
होइन होइन, मलाई त त्यो समातेरै बस्नु भनेको चाहिँ अप्ठ्यारो जस्तो लाग्यो कि मलाई त।
समातेर त बस्दैन नि, समातेर त बस्दैन नि।
तपाईँलाई अरू राइडरहरूले अहिलेसम्म भनेको छैन, त्यही हो कि अप्ठ्यारो लाग्छ नि त भन्न
अह। त्यो त भन्न मिल्दै मिलेन नि।
है। तपाईँलाई यदि कसैले त्यसरी बस्नु भन्यो भने के भन्नुहुन्छ?
म रिपोर्ट गरिदिन्छु, म रिपोर्ट गरिदिन्छु।
याङ्गोलाई?
अँ।
याङ्गो आफैले भने हो फेरि
याङ्गोलाई राइडरको रिपोर्ट गरेर याङ्गोलाई पनि फेरि नै रिपोर्ट गर्नुपर्ने हुन्छ।
दुइटैले राखेर।
अँ।
ए हुन त हो है, त्यही त नि, त्यस्तो वाहियात कुरा पनि गर्ने हो त होइन,
के हो रे?
त्यस्तो वाहियात कुरा नि गर्ने हो त। त्यही भएर मैले त अहिलेसम्म भनेको छैन, आज तपाईँलाई यसो सुनाइदिएको मात्रै क्या। बोली नै बन्द भयो त, बोली नै बन्द भयो तपाईँको त, किन यताबाट होइन बोल्नु भएन भनेको।
के भयो अरे? के भन्नुभएको? के भन्नुभएको? सुनेको छैन। अँ।
अप्ठ्यारो नमान्नु है बहिनी, बहिनी
हजुर।
नरिसाउनु भनेको क्या मैले त्यत्तिकै।
ए छैन रिसाएको, किन चुप लाग्न मिल्दैन र? चुप लाग्न मिल्दैन र?
होइन होइन, मैले जिस्किरहेको क्या तपाईँलाई, म चाहिँ यस्तो यस्तै प्र्याङ्क भिडियोहरू बनाइरहेको हुन्छु नि त।
ए हजुरको के युट्युबमा हो?
हजुर। अनि रियाक्सन कस्तो आउँदो रहेछ प्यासेन्जरको भन्न मलाई यताबाट है,
यता हो।
रियाक्सन कस्तो आउँदो रहेछ भनेर बुझ्नु थियो कि आज। नराम्रो नसोच्नु है बहिनी,
म त हजुरलाई रिपोर्ट गर्छु अब घर गएर भन्न सोचिरहेको थिएँ। यता लेफ्ट हो।
मैले त्यस्तो नराम्रो केही पनि सोचेर भनेको होइन, अब जस्ट मैले चाहिँ यसो रियाक्सन बुझ्न मात्रै खोजेको क्या।
होइन, अब सिधै झगडा गर्न त मिलेन, के भन्ने हो र?
त्यही हो नि, बुझिहाल्नु भयो नि, म यसो यस्तै खालको भिडियोहरू बनाएर हुन्छु क्या।
ए
तपाईँलाई रिस उठेको छ भने त्यसको लागि सरी ल, सरी भनेको।
हजुर। ए ल ल।
रिस त उठेको छैन नि
छैन छैन, भिडियोलाई भन्नु भएर उठेन, नत्र उठ्छ यता।
त्यसलाई। यता नराम्रो नसोच्नु होला है, मैले त तपाईँलाई भनिहालेँ होइन।
अँ। ए ल।
हजुर, यहीँ
के भिडियो के राख्न मिल्छ?
हजुर, मलाई देखाएर चाहिँ नराख्नु न।
भिडियो राख्न मिल्छ? ए ल, म फेस ब्लर गरिदिन्छु। ल बहिनी है, नरिसाउनु होला। ल हस्, thank you है। के गाइज है, मेरो यो राइड चाहिँ कम्प्लिट भइसकेको छ। बहिनीलाई हल्का यसो रियाक्सन के आउँदो, कस्तो खालको आउँदो रहेछ भनेर बुझ्न खोजेको होइन, एकैक्षणमा बुम भइहाल्यो कि बहिनी चाहिँ। अनि त्यसपछि मलाई बोल्नै आएन कि, बोली आएन कि, मेरो पनि के बोलु के बोलु भयो। खासै भनेको जस्तो मैले 100% दिन सकेन, तर पनि केही हदसम्म ठिकै भएको जस्तो लाग्यो होइन। रियाक्सन बुझ्न मात्रै खोजेको थियो। कृपया अन्यथा नलिदिनु होला होइन। मैले अघि नै भनिहालेँ, जस्ट मैले चाहिँ प्र्याङ्क मात्रै गर्न खोजेको हो क्या। त्यस्तो नराम्रो नियतले होइन, त्यस्तो नराम्रो सोचेर मैले पक्कै पनि भनेको होइन। त्यही भएर तपाईँहरूले चाहिँ पोजिटिभ वेमा हेरिदिनु होला भन्दै अब चाहिँ भने मैले अर्को राइड एक्सेप्ट गरिसकेको छु। सो म चाहिँ लिनको लागि जाँदैछु। तपाईँ हो?
म त पर्खिबसे तिमीलाई।
लोकेसन त पुरा के पुरा गडबड रहेछ नि त हो। हामी जानुपर्ने चाहिँ कहाँ, ललितपुर हो?
हजुर।
कहाँ यतैबाट जाऊँ?
हुन्छ हजुर।
कहाँबाट बाटो सजिलो हुन्छ भन्नु है, मलाई त थाहा छैन। धेरै बेर कुर्नु भयो है, सरी है त्यसको लागि। यो याङ्गोको सिस्टमै यस्तै छ, के गर्ने त नि खै अब।
हजुर।
त्यसको लागि सरी भनेको, याङ्गोको सिस्टमै यस्तै छ।
ए।
अब एउटा राइड कम्प्लिट नहुँदै अर्को दिएको दिए गर्छ, झ्याउ लाग्दो। धेरै बेर कुर्नु पऱ्यो भनेर रिसाउनु भएको हो,
होइन,
अनि बोल्नुहुन्न त।
मैले के भन्छ र हजुरलाई गरेको थिएँ नि त, अनि अर्को मान्छेले पो कल गरेर भनिरहेको के म त लोकेसनमा आइसक्यो भनेर। ल अनि मैले तपाईँ लोकेसनै देखाएको छैन भनेको, अनि त्यसपछि अनि बालकुमारीतिर होइन भनेको, होइन यतापट्टि हो गोठोटारपट्टि भनेर भनेको। अनि ए ल क्यान्सल गरेर मैले राइड फाइनै गरेको थिएन फेरि।
त्यस्तै हुन्छ हौ। मैले अघि सुरुमा कल गरेको अर्कै मान्छेले पुगिरहेको रहेछ कि फेरि के हो के हो यो याङ्गोको यार।
खै।
त्यसो भए तपाईँ होइन क्या? अघि त फेरि केटा मान्छेले उठाएको थियो त फोन त।
छैन, मेरोबाट त उठाएको।
तपाईँ होइन क्या त्यसो भए?
अँ।
होइन भने कि तपाईँ मेरो प्यासेन्जर होइन क्या भनेको?
हो।
अनि अघि मैले कल गर्दाखेरि त फेरि केटा मान्छे बोलाएको थियो त।
नम्बर कुन हो भन्नु त?
त्यही 2893। ए हो रहेछ, हो रहेछ ल। होइन फेरि अघि केटा मान्छे बोलाएको थियो, पछि केटी मान्छेले फोन गर्छ, म त क्या हो क्या हो झुकिरहेको के। ए दाइको हो मोबाइल चाहिँ?
अँ।
अनि किन दाइकोबाट गर्नुभएको त नि?
मैले हिजो लिएको थिएँ के, उता घुम्न गएको थिएँ अनि त्यही भएर।
ए दाइको चाहिँ लिएको, घुम्न जाँदाखेरि राम्रो मोबाइल बोक्नुपर्छ भनेर।
अँ। फोटो खिच्न।
आमामा, छोरी मान्छेलाई राम्रै हरेक कुरा राम्रो चाहिने रहेछ अरे केटी मान्छेलाई त।
अँ।
के त्यसै पनि राम्रै हुनुहुँदो रहेछ, किन राम्रो मोबाइल चाहियो भनेको?
कहिले काहीँ चाहिहाल्छ नि।
यस्तो राम्री मान्छेको जस्तो मोबाइलबाट खिच्दा राम्रो आइहाल्छ नि।
जस्तो राम्रो होइन फोटो खिच्दा राम्रै आउन्न।
हो।
50वटा फोटो खिच्दा एउटा मनपर्छ, 50वटा फोटो खिच्दा एउटा मनपर्छ।
असन्तुष्टि प्राणी भनेको त्यही, हामी मान्छे नै असन्तुष्टि हो कि एकदम।
अँ।
हामीलाई केही गर्दाखेरि पनि चित्त बुझ्दैन।
आउँदैछ आइफोन, आउँदैछ आइफोन।
हो? कहाँबाट
साइप्रस।
कसले पठाउँदै हुनुहुन्छ?
दिदी।
आइफोन 17 हो?
हजुर।
आइफोन 17 हो?
16।
17 पनि आउने बेला भयो होला नि अब त।
हजुर।
17 पनि आउने बेला भयो होला नि त अब त।
अँ, तर 16 नै लिने।
है आमामा, 16बाट फोटो खिचेर सोसियल मिडियामा पोस्ट गर्ने बित्तिकै के केटाहरूको त लाइन लाग्छ होला भने के।
मेरो अकाउन्ट सबै प्राइभेट छ, मेरो अकाउन्ट सबै प्राइभेट छ।
किन त नि त्यसरी?
त्यसै झ्याउ लाग्छ बोल्नलाई अरूसँग।
है?
अनि पोस्ट गरेँ नि, स्टोरी मात्रै हान्यो, सक्यो।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
ए तपाईँ त मान्छे हरामी रहेछ यार, तपाईँ त मान्छे हरामी रहेछ यार। म त झन् अघि सुरुमा देख्ने बित्तिकै कस्तो राम्री देखाएँ कि तपाईँलाई, अनि टिकटक आइडी माग्ने अनि म्यासेज गर्ने भनेर सोचिरहेको।
सबै प्राइभेट छ मेरो।
अलिकति राम्री मान्छेहरू क्या अलिकति भाउ खाने घमण्डी हुँदो रहेछ क्या त्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
ए, छैन।
याङ्गोमा के पैसा लास्टै सस्तो रहेछ है।
अँ।
यस्तो सस्तो हुँदा हुँदै पनि मैले किन चलाएको थाहा छ तपाईँलाई?
रुको जरा, सबर करो।
किन? बोनस पाउँछ।
बोनस होइन हौ, मलाई बोनसको लोभ छैन नि।
के को त?
मलाई यस्तो के आजसम्म मलाई यो केटाहरूले भन्थ्यो के याङ्गोमा चाहिँ खालि केटीहरू मात्रै चढ्छन् रे के। अनि मेरो चाहिँ गर्लफ्रेन्ड छैन नि त, अनि यसो एउटा गर्लफ्रेन्ड चाहिँ मिल्छ कि भनेर पटाउनलाई याङ्गो गरेको।
पट्याउनलाई? ए।
बोल्नै आउँदैन, कसरी पटाउने हो खै। सायद बोल्न नआएर होला, मैले बोलेँ कि ठुस्स परिहाल्छ कि जो पनि।
होला।
अहिले तपाईँलाई पनि रिस उठेको होला है कति बोलेको भनेर।
म त लाग्दैन।
हो।
चुप्प लगाएर बस्नुभन्दा त अलिअलि बोलेकै राम्रो हुन्छ।
अनि राम्री लागेको प्यासेन्जर ओर्लेपछि त्यसको नम्बर सेभ गर्यो
अनि कल गर्यो।
अनि वाट्सएपमा कल गर्यो, सिधै ब्लक हानिदिन्छ भने मलाई त।
अनि डाइरेक्ट कल गरेपछि कसले चाहिँ ब्लक हान्दैन र?
अब आज मैले 6-7 वटा गरिसक्यो। आज चाहिँ राम्री केटीहरू एउटै भेटाएको छैन कि अहिलेसम्म।
अँ।
अनि तपाईँ चाहिँ राम्री रहेछ, चिटिक्क परेको। अब फेरि नम्बर तपाईँको होइन भन्छ, यो के हो त नि? फेरि नम्बर पनि तपाईँको होइन भन्छ।
07 चाहिँ मेरै हो। 07 चाहिँ मेरै हो।
ए अघि लास्टमा गर्नुभएको चाहिँ तपाईँकै हो? अलिकति विचार गरेर बस्नु है, मैले कल गर्न नि सक्छ, म त हरामी छु फेरि। अलिकति विचार गरेर बस्नु है, मैले कल गर्न नि सक्छ, म त हरामी छु फेरि।
कैसा लगा मेरा मजाक?
लास्टै हरामी रहेछ।
हो नि, अब म याङ्गो गरेकै त्यसकै लागि हो,
अँ।
याङ्गो गरेकै त्यसकै लागि हो। एउटा कुरा भन्नु न, मेरो के बोली त्यस्तो रिस उठ्दो बोली छ र?
अँ, भन्नु। होइन।
अनि मान्छेहरू किन रिसाउँछन् मेरो बोली सुनेर?
होइन, कतिको उयो नेचरै हुन्छ नि त नि नबोल्ने अरूसँग, त्यही भएर होला।
होइन, उनीहरूलाई मैले जबरजस्ती त गर्दैन थियो होला नि, जबरजस्ती त गर्दैन थियो होला नि त, राम्रो बोलिदिँदा के चाहिँ जान्थ्यो होला भन्न खोजेको।
अब बोल्नलाई इन्ट्रेस्ट नभए चाहिँ।
लौ न, एउटा तपाईँले मलाई उपाय दिनु पऱ्यो क्या,
के उपाय?
कसरी बोल्नुपर्छ केटीसँग। अब जस्तो कि केटी मान्छेसँग के कसरी बोलिदियो भने उनीहरूको भित्री मन छुन्छ होइन।
मलाई नै थाहा छैन। पोलाइटली बोल्ने, धेरै नमस्किने।
हो, धेरै मस्किँदैन हौ, म त छु जस्तो लाग्छ, खै त्यस्तो साह्रो रुडली बोल्न आउँदैन मलाई, अब आफूलाई चाहिँ त्यस्तो लाग्छ।
अँ।
कसो गरौँ त नि खै। ल तपाईँको आजको दिन शुभ रहोस्, मस्त रहनु होला, व्यस्त रहनु होला, मजाले घुम्नु होला। यदि कोही मैले जसरी विभिन्न बाहना बनाएर पटाउन खोज्यो भने त्यसको पछाडि नलाग्नु होला। मैले त जस्ट जोक मात्रै गरेँ हो कि,
अभी मजा आएगा ना भिड़ो।
अहिले भिडियो गरिरहेको छु कि मैले, बुझ्नुभयो नि।
हजुर।
मान्छेलाई फ्लर्ट गर्न जानेकोहरू हुन्छ नि धेरै, म त त्यसो गर्न जान्दिनँ। हेर्नु मेरो त, म त अलरेडी म्यारिड हो होइन।
हजुर। हजुर युट्युबर हो? हजुर युट्युबर हो?
युट्युबमा अपलोड गर्छु मैले चाहिँ, युट्युबमा हाल्छु मैले चाहिँ।
हजुर?
तपाईँको राख्दा फरक पर्छ?
पर्दैन।
Thank you ल त्यसको लागि, नत्र कतिपयले पर्मिसनै दिनुहुन्न क्या।
ए। ए।
अनि तपाईँको नाम?
निर्जला लामा। निर्जला लामा।
निर्जला लामा।
हजुर।
कहाँ हो घर?
सरलाई।
ए के लामा के तामाङ हो?
मोक्तान।
मोक्तान। ए बा, फेरि अर्को कुरो गर्न मन लाग्यो मलाई।
के?
मोक्तान त मेरो साली पर्दो रहेछ नि त फेरि।
साली त को?
कुन हो र?
म त बोमजन हो।
बोमजन?
साली त फेरि आधी घरवाली भन्छ नि त, के हो?
होइन।
साली रहेछ कि यसो ट्राई हानौँ? साली रहेछ कि यसो ट्राई हानौँ?
कैसा लगा मेरा मजाक?
नाइ।